Hello everyone, welcome back to another video. श्रावणको 19 गते चाहिँ जुन हजुरको 12 को रिजल्ट आइसकेको थियो, त्यसको चाहिँ हजुरको अब रिइक्जामको पनि डेट आइसकेको छ है त। सो धेरैजना भाइ बहिनीहरू चाहिँ एनजी आउनुभयो, फेल हुनुभयो, उहाँहरूको लागि चाहिँ जुन हजुरको मौका परीक्षा छ, जो एब्सेन्ट हुनुभएको थियो अथवा जसको एनजी आएको छ अथवा कुनै पनि विषय जुन कम्पलसरी, सपोज हजुरको म्याथ भयो, इङ्ग्लिस भयो, यिनीहरू सब्जेक्टमा चाहिँ हजुरको डी आएको छ भने चाहिँ साइन्स भयो, साइन्समा हजुरको फिजिक्स भयो, सो यिनी विषयमा हजुरको चाहिँ डी आएको छ भने चाहिँ हजुरले रिइक्जाम चाहिँ दिन सक्नुहुन्छ है त। सो यसको प्रोसेस चाहिँ के छ भन्दा चाहिँ दुईटा विषयमा मात्रै हजुरले रिइक्जाम गर्ने व्यवस्था भनेर चाहिँ यहाँ लेखेको छ। तर जो उहाँ जसले हिजो चाहिँ भनिराख्नु भएको थियो, आफ्नो नोटिस दिने मान्छे हिजोको विज्ञप्तिमा जो बोल्दै हुनुहुन्थ्यो प्रेसमा, उहाँले चाहिँ सबै विषयको दिन मिल्छ भनेर चाहिँ भन्नुभएको थियो। तर यहाँ चाहिँ डेट चाहिँ हामीसित जम्मा दुईटा दिनको मात्रै छ है त। सो एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थी सबै विषय भनेर मात्र भन्छ है। सो जो जो विद्यार्थीहरूको एउटा मात्र इक्जाम दिन छ, जुन विषय पनि हुन सक्यो है, अब इङ्ग्लिस, अब इकोनोमी जे हुन्छ, जुन विषय पनि हुन सक्यो, उहाँहरूले चाहिँ भदौको 28 गते चाहिँ इक्जाम दिन सक्नुहुन्छ। अनि अर्को चाहिँ यदि दुईटा परीक्षा दिन 0.001 अनिवार्य अङ्ग्रेजी भनेको चाहिँ हजुरको इङ्ग्लिसको चाहिँ हजुरको फिक्स 28 गते हुने भयो। अरू इक्जाम चाहिँ यदि हजुरको इङ्ग्लिस बाहेक अरू विषय छ भने हजुरले 1 गते दिन पाउनुभयो, एउटा विषय मात्र 2 छ भने चाहिँ इङ्ग्लिस बाहेक चाहिँ सबैको चाहिँ 2 गते हुने भयो है त। सो यसको लागि चाहिँ यहाँ पुरै विवरणहरू लेखेको छ। भदौ 13 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थीहरू 600को दरले रकम बुझाउनु पर्नेछ है त। हजुरले प्रति विद्यार्थी चाहिँ रु 600 रुपियाँ बुझाउनु पर्नेछ। अनि त्यसपछि जो जसको 12 गतेभित्र हजुरले बुझाउनुहुन्न उहाँले चाहिँ 20 गतेसम्म चाहिँ आफ्नो 1200 रुपियाँ ठ्याक्कै डबल लाग्छ है त हजुरको दस्तुर चाहिँ। सो हजुरले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब यसको कुरा चाहिँ हजुरको के के हुनेछ, के के चाहिन्छ हजुरलाई भनेर। सो हजुरले यो काम चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा सबैभन्दा सुरुमा हजुर कलेज जानुहोस्। कलेज गएर हजुरले आफ्नो रिइक्जामको फर्म माग्नुपर्छ है त। सो रिइक्जामको फर्मसित हजुरहरूलाई चाहिने कुरा के के हो, हजुरको एडमिसन कार्ड चाहिन्छ, एडमिसन कार्डको फोटोकपी चाहिन्छ, एडमिसन कार्डको फोटोकपी अनि हजुरको मार्कसिटलाई चाहिँ स्टिच लगाउने अनि एउटा फर्म चाहिँ हजुरले फिलअप गर्नुपर्छ जसमा चाहिँ हजुरको पुरै विवरण लेख्नुपर्ने हुन्छ है। अब त्योलाई चाहिँ हजुरले सप्लिमेन्ट्रीको हजुरले 82 ब्याच है, 81 ब्याचले चाहिँ त्यसलाई चाहिँ आफ्नो एज अ एडमिट कार्ड पनि युज गर्न सक्नुहुन्छ अथवा हजुरसित पुरानो एडमिट कार्ड छ भने चाहिँ कति कति बेलामा चाहिँ पुरानो एडमिट कार्डले पनि चल्छ है त। सो त्यही अनुसार चाहिँ हजुरले त्यो फर्म भरेर हजुरको स्कुलले बुझाइदिने हो है। यो काम चाहिँ कुनै कुनै स्कुलले बढी शुल्क लिन सक्छ, तर हजुरको 600 रुपियाँ मात्रै हो। 600 रुपियाँभन्दा धेरै चाहिँ नतिर्नु होला। 600भन्दा बढी लियो भने किन 600भन्दा बढी लिनुभएको छ भनेर पनि आवाज उठाउन सक्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। भाइ बहिनीहरूले आवाज नउठाएर कुनै कुनै एसईई दिने भाइ बहिनीहरूले 500को सट्टा 1000 रुपियाँ पनि रिइक्जामलाई तिरेको भन्ने चाहिँ मेरो आवाजमा चाहिँ आएको थियो। सो त्यो कुरा चाहिँ यस्तो चाहिँ नगर्नु होला है, जति शुल्क हो त्यति मात्रै तिर्नु होला। सो त्यही नै हो है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुर केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.